पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल मंगलबार मध्यराति रिसोर्टमा लडेर घाइते भए। प्राप्त जानकारी अनुसार उनी मंगलबार साँझ ललितपुरको लाकुरी भन्ज्याङ स्थित टेरेस रिसोर्टमा छोरी, ज्वाइँ र केही नजिकका आफन्तसहित पुगेका थिए। त्यही रिसोर्टमा रात बिताउने तयारीका साथ बसेका अध्यक्ष दाहाल अचानक लडेका हुन्। सगरमाथा टेलिभिजनलाई प्राप्त जानकारी अनुसार दाहाल मंगलबार राति करिब 12 बजेतिर बाथरुममा चिप्लिएर लडेका हुन्। दाहाल बाथरुममा लडेपछि उनलाई तत्कालै ललितपुर स्थित मेडिसिटी अस्पतालमा लगिएको थियो। अस्पताल स्रोतले दिएको जानकारी अनुसार उनको टाउको र निधारमा सामान्य चोट लागेको थियो। दाहाललाई टाउकोमा 3वटा टाका लगाउनु परेको थियो। उपचारपछि उनलाई बिहान 4:30 बजेतिर डिस्चार्ज गरिएको थियो। यद्यपि प्रारम्भिक जानकारीमा माओवादी अध्यक्ष दाहाल कुमलटार स्थित आफ्नै निवासको बाथरुममा चिप्लिएको उल्लेख गरिएको थियो। उनकी छोरी गङ्गा दाहालले सामाजिक सञ्जाल फेसबुकमा बुबाको स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी दिएकी थिइन्। उनले बुधबार बिहान सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्, गए राति बाथरुममा चिप्लिएर बुबाको निधारमा सामान्य बाहिरी चोट लागेकाले नजिकैको मेडिसिटी अस्पतालमा सामान्य चेक जाँचपछि घर फर्केर नियमित काममा संलग्न हुनुभएको जानकारी गराउँछु। बुबाको स्वास्थ्यबारे चासो र चिन्ता राख्नुहुने सबैमा धन्यवाद। गङ्गा दाहालले माओवादी अध्यक्ष दाहाल बाथरुममा लडेको उल्लेख गरे पनि उनले कहाँ लडे भन्ने खुलाइनन्। यद्यपि पछि सार्वजनिक सञ्चार माध्यमहरूमा पुष्पकमल दाहाल लाकुरी भन्ज्याङ स्थित महँगो रिसोर्टमा लडेको जानकारी प्राप्त भयो। टेरेस रिसोर्ट काठमाडौँ उपत्यकाको एक महँगो रिसोर्ट मानिन्छ। टेरेस रिसोर्टमा पुष्पकमल दाहाल लडेको खबर बाहिरिएपछि सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया देखा परेका छन्। केहीले उनलाई शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन् भने केहीले घटनाको पारदर्शितामाथि प्रश्न उठाएका छन्। खास गरी उनी लडेको स्थान र समयमा सचिवालय तथा पारिवारिक स्रोतले यथार्थ नखुलाएकोमा आलोचना भएको छ। युट्युब लगायत सामाजिक सञ्जालमा मध्यराति 12 बजे कसरी लडे प्रचण्ड, रिसोर्टमा लडे, सचिवालयले ढाँट्यो, प्रचण्डको टाउकोमा 3वटा टाँका, प्रचण्ड लड्नुको भित्री कारण के हो जस्ता शीर्षक सहितका सामग्रीहरू व्यापक रूपमा भाइरल भइरहेका छन्। घटनाले नेताहरूको निजी गतिविधि, पारिवारिक गोपनीयता र सार्वजनिक जिम्मेवारीको सन्तुलनबारे समेत बहस गराएको छ। यसैबीच माओवादी केन्द्र निकट नेताहरूले अध्यक्षको स्वास्थ्य सामान्य रहेको भन्दै अनावश्यक हल्लामा ध्यान नदिन आग्रह गरेका छन्। यद्यपि दाहाल स्वयंले भने हालसम्म सार्वजनिक रूपमा कुनै टिप्पणी गरेका छैनन्। राजनैतिक वृत्तमा यो घटनालाई सामान्य दुर्घटना भन्दा पनि गम्भीरतापूर्वक हेरिएको छ, किनभने नेता राष्ट्रिय भूमिकामा हुँदा उनको स्वास्थ्य, गतिविधि र पारदर्शिता सार्वजनिक चासोको विषय बन्ने गर्छ। रिसोर्टमा लडेर पुष्पकमल दाहाललाई सामान्य चोटपटक लागेको भए पनि सुरुमा घरमै लडेको भनेर प्रचार गरियो। किन वास्तविक घटनास्थल लुकाइयो र त्यो रिसोर्टमा अध्यक्ष किन गएका थिए भन्ने प्रश्नको जवाब अझै सार्वजनिक भएको छैन। यो घटनाले राजनैतिक नेताहरूको पारिवारिक गतिविधिमा पनि पारदर्शिता जरुरी रहेको सन्देश दिएको राजनीतिका जानकारहरूको भनाइ छ।